Hi everyone, what's up, welcome to my new video. आज तपाईहरुलाई डे 7 मा स्वागत छ। आज आइतबार मेरो बिदा थियो र म आज 12 घण्टाको निद्रा सुतेर अनि भर्खर उठेर जिम आएको छु। अहिले यहाँको बज्यो रातिको 9। आज मैले जिममा सोल्डर र ट्राइसेपको एक्सर्साइज गर्नेछु। एकदमै थोरै टाइममा मैले एकदमै पुस वर्कआउट गर्नेछु हैन। सो तपाईहरुले पनि सिक्न सक्नुहुनेछ हैन। सोल्डर र अनि ट्राइसेपको लागि बिगिनरले कसरी एक्सर्साइज गर्ने भनेर म सिकाउँछु। भिडियोको अन्तिमसम्म बन्नु होला है त। आज हाम्रो फर्स्ट एक्सर्साइज हुन्छ सोल्डर प्रेसको लागि स्मिथ मेसिनमा है त। हेर्नुहोस् है, यसरी समात्नुहोस्, वेट चाहिँ थोरै राख्नुहोस् हैन। अनि तपाईँको यो बार चाहिँ यहाँ आउनु पर्यो है त, यहाँदेखि अप गर्नुहोस्। यो फर्स्ट एक्सर्साइज हो है त। ओके, यो भयो नि, यस्तो होइन है। ल अप गर्नुहोस्, थोरै अगाडि सार्नुहोस् हैन। ओके, ठ्याक्क चेपुनिर आओस् क्या है, हेर्नुहोस् है। ओके, 1 सोलो 2, एल्बोलाई अगाडि, 3 4 5 6 7 8। यो मेरो वार्म अप सेट भयो है त। एल्बोलाई सधैँ यस्तो होइन कि यस्तो गर्नुहोस् है, अगाडि थोरै है त, लाइट वेटमा गर्नुहोस् जति सक्यो। फर्स्ट सेट हान्दैछ, यसलाई चाहिँ सोल्डरभन्दा थोरै बाहिर राख्नुहोस् है यो बारलाई चाहिँ। अब मजाले स्लोली अझै अगाडि लिएर जा, बेन्च भएन, बेन्च चाहिँ अगाडि लैजा। अलि ओके ओके भयो, ठिक छ ठिक छ, आउँछ चेपुसँग, छोइएला छोइएला जस्तो गराउनु क्या। ल राम्रोसँग हेर्नुहोस् है, यो बारलाई स्लो गर्दै छोइएला छोइएला जस्तो गरेर ल्याउने। Okay, that's it, good, go up. एल्बोलाई चाहिँ अगाडि है, गुड। माथि जाँदाखेरि मजाले जाने, खेच्याक्क होइन कि मजाले। ओके, 3, गुड, 4। तपाईँहरू बिगिनर हुनुहुन्छ भने हेभी वेट हान्दै नहान्नुहोस् है झुक्केर पनि। हेर्नुहोस्, यो सोल्डर इन्जुरी भयो भने एकदमै गाह्रो हुन्छ, तपाईँहरूलाई सबै एक्सर्साइज गर्न गाह्रो हुन्छ क्या। सोल्डरलाई एकदमै ध्यान दिनुपर्छ। हामीहरूको पोस्चर ठिक नहुँदाखेरि सोल्डरमा चाहिँ अनि एकदमै नराम्रो असर परेको हुन्छ। सो बिगिनरले एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। हो, गुड, भेरी गुड। 5, first set है। 1
1,
2
3,
3 4
5,
5 6 7
8,
8 9 10. My second set.
1, 2, 3, 4, 5,
5
6,
6 7
7,
8
8,
9.
9.
One more. 10. 6 7 8 9 10.
Okay, come on. 6, 7, 8, 9, good boy, 10. मेरो यो थर्ड सेट है।
1,
2,
2, 3, 4, 5,
5,
6,
6,
7,
7,
one more.
8.
5,
यो मेरो लास्ट सेट हो।
1,
2,
2, 3,
4,
4,
5,
5, 6.
6,
Bonus गयो दुईटा दुईटा बोनस है त।
7,
7, last one.
8.
Okay, good bye.
Finish. अब हाम्रो यसैमा बिहाइन्ड the neck press भन्छ यसलाई होइन, यसलाई चाहिँ ब्याक लग्ने है त। टक्क उभिनुहोस्, अगाडि आउनुहोस्, थोरै चेस्ट अप गर्नुहोस् है। यसलाई चाहिँ अलि वाइल्डमा सोल्डरभन्दा अलिक टाढा समात्नुहोस्, अनि यो भयो नि है। अब तल आउनुहोस् मजाले यसरी है। Okay, good, very good. 1, 2, good, 3, very good, 4, 5, 6, 7, 8. 1, up, up, 1, good, good, 3, good, 4, 5, good, 6, good, 7, good, 8, good. कप्टी पर्ने होइन। ओके, सोल है। 1, गुड, त्यत्तिकै राख्नु। 2, 3, 4, गुड, 5, 6, 1 त सिधा हेर्नु न, 7, 8, सेकेन्ड सेट है।
1, 2, 3, 4,
5,
5, 6, 7, 8. Up, up, solo है। Up, 2, 3, 4, 5,
5,
6,
2 more.
7,
One more.
हामीले साइड डेल्ट मसलको लागि नयाँ मेसिनमा हान्दैछ है, हेर्नुहोस्।
2, 3, 4, 5, 6, 7, 8, 9, 10.
1, गुड, Very good. 2, same हो। 3, 4, 5, 6, 7, 8, 9, 10, 1, 2, 3, झर्दाखेरि बिस्तारै है। 4, 5, 6, 7, 8, 9, 10। यो लास्ट सेट है त, hip back.
1, 2,
3, 4, 5, 6, 7, 8, 9,
10,
11,
11. Okay.
Finish. हामीले 2027मा होइन यो सोल्डरलाई 3D shoulder बनाउँछौँ है। 2026 भनेको हाम्रो लर्निङ फेस हो, यति धेरै लर्न गर्छौँ होइन। 2027मा हेर्नु है गाइज, लेखेर राख्नुहोस् होइन, यो सोल्डर यस्तो हुन्छ नि के भयो। हामीले अब सोल्डरको लागि लास्ट एक्सर्साइज हान्दैछौँ फ्लाइ मिसनमा है त। यो हामीले 3 सेट हान्छौँ 20-20 रेपको है त। हेर्नुहोस् है, हिप ब्याक ल्याउनुहोस् है, यस्तरी सेपुलाई यहाँनिर राख्ने जस्तो गर्नुहोस् होइन, अनि चेस्टले चाहिँ अनि प्रेस दिनुहोस् है। हो मजाले यो हातलाई यसरी जस्तो ब्याक लानुभयो नि होइन, अनि यसरी लिएर आउनुहोस् अगाडि है। सोलो बिस्तारै 2 3 4 5 6 7 8 9 10। कुनै पनि एक्सर्साइज गर्दा गर्दै होइन तपाईँहरूलाई पेन फिल हुन्छ भने त्यो एक्सर्साइजलाई त्यति बेला एभोइड गर्नुहोस् क्या होइन, के तरिका बदलिनुहोस्, त्यो अर्को मेसिन चेन्ज गर्नुहोस् होइन। पेन भइरहेछ, ब्याड पेन भइरहेछ, ब्याड पेन हुँदा हुँदै तपाईँले हान्नुभयो भने तपाईँलाई भोलि झन् धेरै पेन हुन्छ क्या है। त्यसैले पेन सिफ्ट गर्नुपर्छ होइन, त्यसको लागि मेसिन सिफ्ट गर्नुहोस् के एक्सर्साइजलाई एभोइड गर्नुहोस्, त्यो बेस्ट हुन्छ है। 1 2 है। सोल्डरलाई चाहिँ नचलाउनु कि, यसलाई चाहिँ हान्ने हो क्या पावर। यो सोल्डरलाई केचक्क पार्ने होइन कि, यहाँ पावर नदिनुहोस् कि, यसमा पावर दिइसकेपछि यहाँ अटोमेटिक पावर बढ्छ क्या, बुझ्नुभयो? यता पावर फिल नगर्नुहोस् कि, यहीँबाट पावर दिनुहोस् क्या। ओके, यहाँबाट पावर दिनु भने यहाँ परिहाल्छ क्या पावर। यसलाई चाहिँ अनि पावर यहाँ नदिनु, यसलाई चाहिँ मैले घसर्छु चाहिँ नभन्नुहोस् क्या होइन, यसलाई पुस होइन क्या, यसलाई हो गर्ने। ओके, स्कापुला आफै पुस हुन्छ। ओके, गो गो, थोरै एल्बो ब्यान्ड। ओके, गुड, 2, 3, 4, good, 5, 6, good, 7, good, 8, good, 9, good, 10, good, 11, good, 12, very good, 13, good, 14, go go go, 15. Very good. 5 more. 1. Good. 2. Very good. 3. Good boy. 4. Easy, easy. Last one more. Last one more. Up. That's it. Okay.
1, 2, 3. Round है। 4, एल्बो डाउन गर्ने, यस्तो गर्ने होइन, एल्बो यस्तै गर्नु, अप हुनु पऱ्यो है। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 13,
म
15।
अब हामीले ट्राइसेपको लागि दुईवटा एक्सर्साइज हान्छौँ, सुपर सेट हान्छौँ रोपमा र बारमा। हेर्नुहोस् है त, हिप ब्याक गर्नुहोस् अनि चेस्ट अप गर्नुहोस् अनि सट्ट जानुहोस् है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, one more, 15. 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, one more, 15. यो एकै दिनमा आएको मेहनत होइन क्या है, यहाँ महिना वर्षको खेल छ क्या, बल्ल यो आएको है। त्यसै हुँदैन, एक दिनमा हुँदैन, दुई दिनमा हुँदैन, वर्षौँ लाग्छ, लागिराख्नुहोस्। हाम्रो ट्राइसेपको लागि अब लास्ट एक्सर्साइज है। यसरी एउटा रड लिनुहोस् होइन, अनि वेट आफ्नो क्यापेसिटी अनुसार राख्नु, हिप ब्याक गर्नुहोस् है, अनि पोस्चर मिलाउनुहोस्, सोल्डरलाई ट्याक्क राख्नुहोस् अनि चेस्ट अप गर्नुहोस् होइन, अनि अप जानुहोस् यसरी है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो हाम्रो लास्ट सेट है त।
म 8 रेप हान्ने ट्राई गर्छु। 2 3 4 5 6 7 8 9 10 11। Finish. आजको हाम्रो एक्सर्साइज अब यहीँ फिनिस हुन्छ है त। तपाईँहरूलाई त्यस्तो केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, नेक्स्ट भिडियोमा त्यो क्वेसनको एन्सर दिनेछौँ हामीले। Okay, keep going, tata, bye bye.